धनतेरसको दिन बेलुका विशेष गरेर गणेशजीको पूजा गर्ने अनि गणेश सँगसँगै लक्ष्मी माताको पनि फोटो राखेर पूजा गर्ने अनि कुबेर जो देवताहरूका कोषाध्यक्ष हुन् कुबेरको पनि विधिविधानपूर्वक पूजा गर्ने।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन यूट्यूव च्यानल।
नमस्कार, म योगेश वराहक्षेत्र वराह भगवानको सेवक। धर्म संस्कार संस्कृतिसँग सम्बन्धित विविध विषयहरूको जानकारी गराउने क्रममा आज म यहाँहरूको माझमा एउटा नयाँ विषय लिएर आएको छु। र यो बीचमा जब हाम्रो विजयादशमी पर्व सकियो त्यसपछि निकै दिनको अन्तरालपछि मात्रै हामी वराह दर्शन यूट्यूव च्यानलको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट यहाँहरूको माझमा फेरि उपस्थित भएका छौँ। र अब अगाडि हाम्रो नेपालीहरूको महान दोस्रो पर्व जो तिहार भनेर हामीले भन्ने गरेका छौँ, तिहार आइरहेको छ। त्यसको सम्पूर्ण तमाम देश विदेशमा बस्नुभएका तिहारलाई मान्नुहुने समाज, हाम्रो नेपाली समाजलाई हामी तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। र यो तिहार जसलाई यमपञ्चक पनि भनिन्छ, यसलाई बलिराजासँग जोडेर पनि यसको विश्लेषण गरिन्छ, यमराज आदिहरूको नामबाट पनि यसलाई विश्लेषण गरिन्छ र यहाँनिर विविध ढङ्गबाट जो पूजा आराधनाहरू गरिन्छ र यो 5 दिन हुन्छ, त्यसैले गर्दा यसलाई चाहिँ यमपञ्चक भनेर पनि भनिन्छ। र यो बलिराजाको लागि छुट्याइएको दिन पनि मानिन्छ, जसले गर्दा देउसी भैलो खेल्न जाँदाखेरि पनि हामी त्यसै आएका होइनौँ, बलिराजले पठाएको भनेर भन्ने हाम्रो एक किसिमको संस्कार संस्कृति रहेको छ। र अब यसपल्ट 2079 साल कार्तिक 5 गते शनिबार अर्थात् 22 अक्टोबर 2022 बाट यो यमपञ्चक प्रारम्भ हुन्छ। अब यो 5 गते सायंकाल 4:35 यता द्वादशी तिथि छ र अब उताबाट त्रयोदशी तिथि प्रारम्भ हुन्छ र त्रयोदशीबाट यमपञ्चक प्रारम्भ भएर त्रयोदशी, चतुर्दशी अनि औँसी, प्रतिपदा, द्वितीया 5 दिनको यो पर्व मनाइन्छ। र अब यो त त्रयोदशी तिथि जसलाई अब यमपञ्चकको समय पनि भनिन्छ र यो अब यमपञ्चकको समय अर्थात् तिहारको पहिलो दिन, अब त्यो दिन चाहिँ जो कार्तिक 5 गते रहेको छ 4:35 भन्दा उता, अब त्यो दिन शनि प्रदोषको व्रत पनि छ। जसले प्रदोष व्रत लिने गर्नुभएको छ त्यो उहाँहरूको लागि शनि प्रदोषको व्रतको दिन रहेको छ। र यो धनतेरस पनि हो। धनतेरस भन्नाले जसलाई धनतेरसको दिन हाम्रो नेपाली समाजमा अथवा हाम्रो समाजमा विभिन्न वस्तुहरू, नयाँ नयाँ वस्तुहरू किनेर ल्याउने, गरगहना किनेर ल्याउने, भाँडाकुँडाहरू किनेर ल्याउने, सुन चाँदीका त्यस्ता वस्तुहरू किनेर ल्याउने अनि जसलाई चाहिँ शुभ मान्ने किनेर ल्याउँदाखेरि त्यसै पनि वस्तुहरू घरमा नयाँ भित्राइन्छ, जो चाहिँ प्रयोगमा आउने खालका वस्तुहरू घरमा ल्याइन्छ भने त्यसलाई अब शुभ नै मान्नुपर्छ। तर अब ऋणै गरेर भए पनि, ब्याजमा पैसा काटेर भए पनि त्यस्ता वस्तुहरू ल्याउनै पर्छ भन्ने पनि छैन। जसले ल्याउनुहुन्छ सहज रूपबाट ल्याउँदाखेरि त्यो धेरै राम्रो होइन। अब ल्याउनै पर्छ भन्ने मान्यता राख्नेहरूले पनि अब त्यो दिन ऋण पानहरू नगरिकन, ऋण नकाडिकन दुईटा फुल मात्रै भए पनि ल्याउनुहुन्छ भने त्यो पनि धेरै राम्रो कुरा हो। यो चाहिँ मैले कतिपय ठाउँमा ऋणै काटेर पनि पर्वको नाममा त्यस्ता कामहरू गरेको देख्दाखेरि अनि मैले भन्न खोजेको मात्रै हो। त त्यो दिन अब धनतेरसको दिन बेलुका विशेष गरेर गणेशजीको पूजा गर्ने अनि गणेश सँगसँगै लक्ष्मी माताको पनि फोटो राखेर पूजा गर्ने अनि कुबेर जो देवताहरूका कोषाध्यक्ष हुन् कुबेरको पनि विधिविधानपूर्वक पूजा गर्ने, सकिन्छ गुरुहरूलाई बोलाएर पूजा गराउने। कतिहरूले त्यो दिन आफ्नो सेफको पूजा गराउनुहुन्छ, तिजोरी बाक्सा भनौँ पैसा राख्ने ठाउँहरूको पूजा गराउनुहुन्छ, दोकानहरूको पूजा गराउनुहुन्छ, बही खाता पनि त्यो दिन कतिले पूजा गराउनुहुन्छ, धनसँग सम्बन्धित भएका ती धनागारहरूको पनि पूजा गराउनुहुन्छ। सक्दा विद्वान ब्राह्मणहरूलाई ल्याएर वैदिक मन्त्र उच्चारण गरेर, लौकिक मन्त्र उच्चारण गरेर शङ्ख ध्वनि, घण्ट ध्वनिहरूको माध्यमबाट घरलाई नै, पूजा स्थललाई नै एउटा वैदिक मन्दिर जस्तो बनाएर तपाईहरुले पूजा गर्न सक्नुहुन्छ। भएन भने पनि अब गणेशजीको सुन्दर फोटो ल्याउनुहोस्, माता लक्ष्मीको फोटो ल्याउनुहोस्, कुबेरजीको फोटो राख्नुहोस् अनि त्यहाँनिर चन्दन, अक्षता, जौ, तिल, कुश आदि जसरी पूजाका सामानहरू प्रयोग गरिन्छ ती पूजाका सामग्रीहरूले बडा भाव र श्रद्धाको साथमा आराधना गर्नुहोस् देवी देवताहरूको। अनि आफ्नो तिजोरीको पूजा गर्नुहोस्, बक्सा, सेफ, पैसा राख्ने ठाउँको पूजा गर्नुहोस्, पूजा स्थलहरूको पनि पूजा गर्नुहोस्। त्यस्ता विशेष प्रकारका धन धान्यहरू जो छन् घरमा त्यस्ता वस्तुहरूको पनि पूजा गर्नुहोस्। ल्याइएका नयाँ भाँडा कुँडा गरगहना जो वस्तुहरू धनतेरसको नाममा ल्याउनु भएको छ त्यसको पनि पूजा गर्नु, त्यो अति शुभ मानिन्छ। अब यो भनेको चाहिँ कार्तिक 5 गते परेको छ, बेलुका 4:35 बाट उता गरिन्छ। अब त्यही दिन यम राजको नाममा दीपदान पनि गर्ने। अब यहाँनिर जस्तो मैले पात्रोहरू पनि तपाईहरुलाई देखाइरहेको छु। यहाँ पात्रोमा चाहिँ 5 गते शनि प्रदोष अनि यम दीपदान भनेर भनेको छ। यमराजको नाममा दीपदान गर्ने। अब अनि यमदीप चाहिँ गरेर यमराजको नाममा दीपदान गरेर अकालमा मेरो मृत्यु नहोस्, हाम्रा परिवारमा अकालमा कोही पनि नमरुन्, यमराजको भय नहोस् र सँगसँगै जो मरेर गएका छन् यमलोकमा छन् भने तिनीहरूले सुख प्राप्त गरून् भनेर यमराजको नाममा दीपदान पनि गरिन्छ। अब त्यसपछि यो भयो 5 गते, कार्तिक 5 गते तिहारको शुभारम्भ भएको पहिलो दिन। अब 6 गते जो छ आइतबार, 6 गते आइतबार चाहिँ त्यो दिन 6 गते आइतबार काग तिहार परेको छ। कागलाई पनि यमराजका प्रतीक पनि मान्ने गरिएको छ, जस्तो कुकुरलाई भैरवको प्रतीक मानिन्छ, त कागको पूजा गर्ने। र धन्वन्तरी जयन्ती पनि त्यही दिन परेको छ। भले धनतेरस भनेकै धन्वन्तरी आयुर्वेदका जो आचार्य हुनुहुन्छ उहाँ उत्पन्न हुनुभएको, उहाँ प्रकट हुनुभएको त्यो दिन हो। तर जहिले पनि जन्मोत्सव भनेको चाहिँ उदयव्यापिनी भए गरिने भएको हुनाले गर्दाखेरि, उदयकालमा गरिने भएको हुनाले गर्दा धन्वन्तरीको पूजा चाहिँ विश्व आयुर्वेद दिवस, धन्वन्तरीको पूजा आदिहरू चाहिँ यो 6 गतेको लागि भनेर राखिएको छ। र अब त्यो 6 गते बेलुकाबाट चाहिँ फेरि चतुर्दशी तिथि प्रारम्भ हुन्छ। जस्तो यहाँ पात्रमा पनि के लेखेको छ भने काग तिहार भनिसकेपछि अनि धन्वन्तरी जयन्ती भनेको छ। अब त्यहाँबाट उतातिर लागिसकेपछि अब 7 गते, अब कार्तिक 7 गतेको दिन चाहिँ अब के गर्ने भन्दा कार्तिक 7 गते अर्थात् अक्टोबर 24 2022 यो नरक चतुर्दशी, यसलाई नरके चतुर्दशी पनि भनिन्छ, नरक फाल्ने दिन पनि भन्ने गरिन्छ। अब यो नरक चतुर्दशीको दिन गर्ने कर्महरू जो छन् त्यो कार्तिक 7 गते गर्ने हो। र त्यो दिन कुकुरको पनि पूजा गरिन्छ। कुकुर भनेको भैरवका प्रतीक पनि हो। हाम्रो हिन्दू सनातन धर्ममा हामी गाईको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, त्यस्तै गरेर गोरुको पूजा गर्छौँ, त्यस्तै गरेर पक्षीको समग्रमा पक्षी जातिहरूकै लागि भन्दै कागको पूजा गर्छौँ। हामी त प्रकृतिका पनि पूजक हौँ। तसर्थ कार्तिक 7 गते कुकुरको पूजा गरिन्छ। कुकुरलाई मिठो मिठो खाना दिन्छ, माला आदि लगाइन्छ, चन्दन आदिले पूजा गरिन्छ, भैरवको रूपमा चाहिँ उनको पूजा गर्ने हो भने अब त्यो कार्तिक 7 गते नै बेलुका औँसी तिथि लाग्दछ र औँसी तिथि लाग्ने भएको कारण त्यो दिन नै महालक्ष्मीको पूजन गरिन्छ। अर्थात् यसबाट यो 2079 सालको लक्ष्मी पूजा कहिले छ भन्दा कार्तिक 7 गते बेलुका 4 बजे भन्दा उतातिर लागेपछि यसको पूजा चाहिँ गरिन्छ, महालक्ष्मीको पूजा गरिन्छ। 4 भन्नाले 4:30 भन्दा पछाडि त्यहाँबाट पूजा प्रारम्भ गरिन्छ। विशेष गरेर सायकालमा पूजा गरिन्छ, कतिले रात्रिमा पनि पूजा गर्नुभएको छ। महालक्ष्मीको पूजा गर्दाखेरि अब यहाँहरूले महालक्ष्मीको फोटो राख्ने, मूर्ति छ भने मूर्ति राख्ने, भयो भने एउटा पैसालाई नै महालक्ष्मीको रूपमा प्रतीक बनाएर एउटा तसलामा राखेर, भाँडामा राखेर विविध ढङ्गबाट जसरी परम्परागत रूपबाट तपाईँहरूले पूजा गरी ल्याउनु भएको छ, पूजा गर्ने, महालक्ष्मीको प्रार्थना गर्ने, महालक्ष्मीका स्तोत्र आदिहरू पाठ गर्ने, शङ्ख बजाउने, घण्ट बजाउने, महालक्ष्मीको लागि घिउको आरती, घिउबाट तयार गरेको दीपद्वारा आरती गर्ने, महालक्ष्मीलाई विविध प्रकारका प्रसादहरू नैवेद्यहरू अर्पण गर्ने, भेटीहरू अर्पण गर्ने अनि महालक्ष्मीसँग सदा सर्वदा सबै तरिकाबाट कृपा गर्नुहोला भनेर प्रार्थना गर्ने। अब त्यो रात्रिलाई सुख रात्रि पनि भन्ने गरिन्छ। अब यो महालक्ष्मीको पूजन जो गरियो त्यो कार्तिक 7 गते अक्टोबर 24 तारिकमा पर्दछ, बेलुका पूजा गर्ने हो भने। अब कार्तिक 8 गते मङ्गलबार जो अक्टोबर 25 गते औँसी तिथि परेको छ। अब औँसीमै महालक्ष्मीको पूजा गर्ने हो। फेरि अगाडि नै किन गरियो भन्दा पूजा जहिले पनि उदयकालमा गर्ने भएको हुनाले र उतापट्टि महालक्ष्मीको जुन तिथिको हिसाबले चाहिँ 7 गते 4 बजे भन्दा पछाडिको समय लागेपछि बिस्तारै औँसी तिथि लाग्ने भएको हुनाले गर्दा त्यो दिनलाई नै महालक्ष्मीको पूजन गर्ने भनेर चाहिँ पात्रोमा देखाइएको छ। अब यहाँ विविध खालका कुराहरू आउँछन्। अब अहिले सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा कसले के भनिरहनु भएको हुन्छ, कसले के भनिरहनु भएको हुन्छ, सर्वसाधारण मान्छेहरू हामी अलमल्लमा पर्छौँ। कसको कुरा मान्नु, कसको कुरा नमान्नु, एउटाले तिथिमिति यताको कुरा गर्छ, अर्कोले उताको तिथिमितिको कुरा गर्छ। तर म चाहिँ कुनै किसिमको शङ्का उपशङ्का नगरिकन नेपाल सरकारले मान्यता दिएको जुन पात्रो छ पञ्चाङ्ग, त्यो पञ्चाङ्गमा जे लेखेको छ त्यसकै आधारमा गर्नु भनेर म भन्छु। त्यसो हुँदाखेरि कुनै अलमल हुँदैन, सामान्य मान्छेहरू यो दुविधामा पनि फस्दैनन्। तसर्थ मैले पञ्चाङ्गकै आधारमा सबै कुरा यहाँहरूलाई जानकारी गराइरहेको छु। मैले जे भनेको छु तपाईँले पञ्चाङ्गमा पात्रोमा हेर्नुभयो भने त्यही कुरा भेट्नुहुन्छ। अब यहाँनिर कार्तिक 8 गते जो छ मङ्गलबार, अब अङ्ग्रेजी तारिक अनुसार अक्टोबर 25 तारिक, त्यो दिन औँसी तिथि छ। त्यो दिन गाई तिहार पनि पर्छ। गौ माताको पूजा गर्ने, सनातन धर्ममा त्यसै पनि गाईलाई त 33 कोटी देवी देवताहरूको वासस्थल गौमाता मानिनुहुन्छ। त गौमाताको पूजा गर्ने, गाईको पूजा गर्दा चन्दन अक्षता जौ तिल कुशले गाईको पूजा गर्ने, सङ्कल्प आदि गर्ने, गौमातालाई वस्त्र आदिहरू चढाउने, त्यस्तै गरेर गौमातालाई मिठा मिठा खानेकुराहरू खान दिने, अनि गाईको पुच्छरद्वारा जल आफ्नो शिरमा सेचन गर्ने, गाईका चारै चरणहरूको पूजा गर्ने, शिरको पूजा गर्ने आदि सबै तरिकाबाट गौमातालाई खुसी पारेर गौमाताबाट आशीर्वाद लिने त्यही दिन हो। त्यस्तै गरेर अब हलो बार्ने दिन पनि हो, त्यो दिन खनजोत गर्नु हुँदैन। औँसीको श्राद्ध कसैले गर्ने गर्नुभएको छ भने त्यो चाहिँ कार्तिक 8 गते त्यो श्राद्ध गर्नुपर्दछ। अब यो दिन सूर्यग्रहण पनि परेको छ। अब सूर्यग्रहण पनि पर्दाखेरि अब यहाँ विविध शङ्का उपशङ्काहरू मत मतान्तरहरू छ। अब सूर्यग्रहणको बेलामा यो काम गर्नु हुँदैन, त्यो काम गर्नु हुँदैन भनेर जो भनिन्छ, तर अब यहाँ सूर्यग्रहण परेको भए पनि गाईको पूजा तपाईँले गर्न सक्नुभयो। विशेष गरेर अब खान भएन, सुत्न भएन, मैथुन गर्न भएन आदि आदि जो कर्महरू छन् त्यस्ता कर्महरूलाई छोडेर यी पूजा आदिका कर्महरू गर्नलाई तपाईँले बिहानै गर्न सक्नुहुन्छ। यसमा कुनै शङ्का उपशङ्का नगर्नु, श्रद्धा भावको साथमा तपाईँले गर्ने हो। तपाईँले त्यत्रो तिथि मिति हेरेर पुरै काम्य कर्म गर्नु भएन, तपाईँले निष्काम तरिकाले परम्परालाई मान्दै हुनुहुन्छ, त्यसैले आरामको साथमा तपाईँले गर्न सक्नुहुन्छ सूर्यग्रहण परेको भए पनि। अब सूर्यग्रहणको बेलामा जुन सिद्धान्तहरू बताइएका छन्, भोजन गर्नु हुँदैन, त्यस्तै मैथुन गर्नु हुँदैन। सूर्यग्रहणको समयमा चाहिँ अब या ग्रहणको समयमा सूर्यग्रहण होस् या चन्द्रग्रहण होस्, ग्रहणको समयमा चाहिँ दिशा पिसाब गर्नु हुँदैन आदि आदि जो भनिएको हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर पूजा गर्नको निम्ति त्यसलाई तपाईँले सामान्य यी सबै पर्वमा आउने पूजा गर्नलाई रोकिँदैन। र यहाँहरूलाई अब यसपल्ट जो कार्तिक 8 गते मङ्गलबारको दिन जो सूर्यग्रहण परेको छ, यो सूर्यग्रहणको बेलामा ग्रहण स्नान गर्नको निम्ति ठाउँ ठाउँमा भगवत भक्तजनहरू जानुहुन्छ। यहाँहरू सबैजना वराहक्षेत्र आउनुहोला सूर्यग्रहण स्नान गर्नको लागि। हेर्नुहोस् त, त्यसै पनि कार्तिकको महिना, कार्तिकको पनि कृष्ण पक्षको अब तिथि औँसी तिथि, त्यो दिन जहाँ स्वयं भगवान वराह बस्नुभएको छ, जहाँ पितृहरूकी पत्नी स्वधा नै कोका नदीको रूपले बग्दै आएकी छिन् र जहाँ सप्तकौशिकी नदी हिमालयबाट बग्दै आउनुभएको छ र जहाँ जुन भूमिमा कोका र कौशिकीको सङ्गम भएको छ त्यो भूमि दिव्य धरतीको पहिलो तीर्थ वराह क्षेत्रमा आएर सूर्यग्रहण स्नान गर्नुहुन्छ भने तपाईले सूर्यग्रहण स्नान गर्दा सारा संसारभरिका नदी नाला समुद्रहरूमा स्नान गर्दा जो पुण्य पाउनुहुन्थ्यो त्योभन्दा पनि अनन्त गुणा ज्यादा पुण्य कोका र कौशिकी सङ्गम वराह क्षेत्रमा सूर्यग्रहणमा स्नान गर्दाखेरि पाउनुहुन्छ। यहाँहरू सबै निसङ्कोच भएर वराहक्षेत्र सूर्यग्रहण स्नान गर्नको लागि आउनुहोला। सूर्यग्रहण पश्चात बाराह भगवानको दर्शन आदि या सूर्यग्रहणभन्दा अगाडि दर्शन आदि अनि सूर्यग्रहणको स्नान, त्यो ग्रहणको समयमा तपाईहरूले वराहक्षेत्रमा स्नान मात्रै गर्दाखेरि पनि मैले अघि पनि भनेको छु, तपाईले समन्त पञ्चक्षेत्र कुरुक्षेत्र जस्ता हजारौं हजार तीर्थहरूमा गएर स्नान गर्दा पनि जुन फल पाउनुहुन्न थियो त्यो पुण्य फल ग्रहणको बेलामा वराह क्षेत्रमा कोका कौशिकी सङ्गममा स्नान गर्दा पाउनुहुन्छ। यहाँहरू निसङ्कोच तरिकाले आउनुहोला। ग्रहण सकिएपछि तपाईहरू घर फर्केर आउने भन्दा राति पनि घर फर्केर आउन सक्नुहुन्छ। वराह क्षेत्रमा अहिले बाटोको कुनै समस्या छैन। अस्ति नै बाटो भत्किएका बाटोहरू सबै निर्माण भइसकेको छ। तपाईँ सामान्य एउटा टेम्पोमा पनि वराहक्षेत्र पुगेर स्नान गरेर आउन सक्नुहुन्छ। र वराह क्षेत्रमा केही तपाईहरूलाई अप्ठ्यारो पर्यो भने वराहक्षेत्र संरक्षण मञ्च छ, वराहक्षेत्र मन्दिर छेउमै अफिस रहेको छ। हो, त्यो ठाउँमा हामी पनि हुनेछौँ। तपाईहरूको जो समस्या छ त्यो समस्यालाई हामी निराकरण गर्नेछौँ। अस्तु, म प्रसङ्गमा वराहक्षेत्र ग्रहणमा आउनु भनेर मैले यहाँहरूसँग आग्रह गरेँ। अब कार्तिक 9 गते, कार्तिक 9 गते बुधबार अक्टोबर 26 2022। अब यो दिन गोवर्धन पूजा परेको छ। गोवर्धनको पूजा गर्ने, गाईको गोबरद्वारा गोवर्धन पर्वत बनाएर पूजा गरिन्छ। भगवान श्री कृष्णले ब्रजवासीहरूलाई साथमा लिएर इन्द्रको पूजाको सट्टा गोवर्धनको पूजा गराउनु भएको दिनको प्रतीक पनि हो। त गोवर्धनको पूजा गर्ने अनि सँगसँगै नेवार समुदायमा महपूजा जो गर्नुहुन्छ, महपूजा भनेर आत्मपूजा, आत्मपूजा भागवतको पनि सिद्धान्त हो। सुखदेव स्वामीले राजा परीक्षितलाई भागवतको अन्त्यमा अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षणात्मानमात्मान्य धाय निष्कले भनेर जो शिक्षा दिनुभयो कि राजन तिमीले आफूभित्रै त्यो कृष्ण परमात्माको खोजी गर, त्यो आत्मरूपी ब्रह्मको खोजी गर भनेर हो, त्यसकै प्रतिको महपूजा, आफूले आफूलाई म को हुँ भनेर पूजा अर्थात् चिन्न खोज्ने जो नेवार समुदायमा गरिन्छ। म त भन्छु नेवार समुदायले मात्र होइन, सबैले कमसेकम 24 घन्टामा 15 मिनट मात्रै भए पनि, 10 मिनट मात्रै भए पनि, 5 मिनट मात्रै भए पनि यो महपूजा नित्य गर्नुपर्छ। म त त्यसो भन्दछु। फेरि पनि अब त्यो दिन कार्तिक 9 गतेको दिन गोवर्धन पूजा, महपूजा पनि रहेको छ र सँगसँगै गोरुको पूजा पनि गरिन्छ। एक दिन अगाडि गाईको पूजा गरियो भने अब भोलिपल्ट गोरु पूजा पनि गरिन्छ, बलिको पनि पूजा गरिन्छ। अब हली तिहार पनि भनेर यसलाई भनिन्छ। र नेपाल सम्बत जो नेपालको सम्बत हो, यो नेपाल सम्बत प्रारम्भ भएको दिन पनि यही दिन नै हो र यो दिनबाट 1143 सौ वर्ष प्रारम्भ हुन्छ नेपाल सम्बतको। तसर्थ नेपाल सम्बत 1143 शुभारम्भ हुँदैछ। त यो नेपाल सम्बतको समयमा यहाँहरू सबैलाई म नेपाल सम्बत 2043 को हार्दिक मङ्गलमय शुभकामना पनि हामी वराह दर्शन युट्युब च्यानलको माध्यमबाट, वराह दर्शन फेसबुक पेजको माध्यमबाट, वराहक्षेत्र मन्दिर, वराहक्षेत्र संरक्षण मञ्च अनि वराह दर्शन फाउन्डेसन र समग्र वराह क्षेत्रवासीको तर्फबाट पनि नेपाल सम्बत 1143 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। अब यहाँ रह्यो कार्तिक 10 गते। अब कार्तिक 10 गते बिहिबार अक्टोबर 26 तारिक, अक्टोबर 27 तारिक यो दिन भाइटिका रहेको छ। अब भाइटिकाको बारेमा मैले खासै कसरी के भनेर जानकारी गराइरहनु पर्दैन। सबैले भाइटिका गर्दै आउनुभएको छ, गराउँदै आउनुभएको छ। यसलाई यमद्वितीया पनि भनेर भनिन्छ। किजा पूजा पनि यो दिन नै गर्ने हो एउटा समुदायले। र अब यो भाइटिकामा दिदीबहिनीहरूले दाजुभाइहरूलाई टीका लगाइदिने, दाजुभाइहरूले दिदीबहिनीहरूलाई टीका लगाइदिने आदि जुन साहित्यका कुराहरू छन् नि, अब त्यो साहित्यका कुरामा पुरा तिथि मितिको आधारमा विशिष्ट तरिकाले टीका लगाउँदाखेरिको लागि टीकाको यति बजेको साइत भनेर विविध तरिकाबाट पञ्चाङ्गहरूमा आएकै छन्, आएका छन्, आउने पनि छन्। तर सामान्यतया सामान्य तरिकाले टीका लगाउने भन्दाखेरि त्यो दिन टीकाको दिन यानि कि कार्तिक 10 गते बिहिबारको दिन बिहानैबाट टीका लगाउन सकिन्छ र दिनभरि नै त्यो टीकाको क्रम चल्न सक्छ। कतिलाई एक ठाउँमा लगाएर फेरि अर्को ठाउँमा चाहिँ टीका लगाउन जानुपर्ने हुन्छ। अब टीकाको साइड भनेर अब 10, 11, 12 बजेसम्म कुर्दा उसले अर्को दिदीबहिनीकोमा पुग्न नसक्नुहुन्छ अथवा एउटा दाजुभाइलाई टीका लगाएर अर्को दाजुभाइलाई टीका लगाउन जान नसक्ने पनि कतिजना हुनुहुन्छ भने उहाँहरूको लागि पनि समय प्रशस्त होस्, त्यसको निम्ति सामान्यतया बिहानैदेखि कुनै शङ्का उपशङ्का नगरिकन टीका लगाउने कार्य आदिहरू गर्न सक्नुहुन्छ। टीका कसरी लगाइन्छ, अनि टीका लगाउने ठाउँको व्यवस्थापन कसरी गरिन्छ, अनि टीका लगाउँदाखेरि कुन कुन विधिबाट कता फर्केर कसले कसलाई टीका लगाइन्छ, टीका लगाउँदा कस्ता मन्त्रहरूद्वारा आशीर्वाद दिने लिने गरिन्छ, बिमिरो कता राखेर पूजा गरिन्छ, अनि ओखर कसरी फोडिन्छ, दिदीबहिनीहरूले यमराजले चाहेर पनि यो रेखा नाग्न नसकुन् भनेर दाजुभाइहरूलाई जुन घेरा दिन्छन् जलको तेलको, त्यो घेरा कसरी दिन्छ, त्यो सबै बारेमा फेरि हामी अर्को भिडियोमा यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यतिखेरसम्मको लागि यहाँहरूले प्रतीक्षा गर्नुहुनेछ र यो वराह दर्शन युट्युब च्यानलमा, वराह दर्शन फेसबुक पेजको माध्यमबाट तपाईँहरूलाई हामीले जानकारी गराएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने त्यसलाई यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ, सँगसँगै बेल आइकन पनि बजाइदिनु हुनेछ र मन परेको खण्डमा तपाईसँग सामाजिक सञ्जालमा जोडिनुभएका तमाम तपाईँका इष्टमित्र साथीभाइहरूले पनि यो कुराहरू जानकारी प्राप्त गरून्, त्यसको लागि आफ्नो आफ्नो संसाधनबाट सेयर पनि गरिदिनुहुन्छ, लाइक पनि गरिदिनुहुन्छ। केही त्यस्ता विषयहरू भए तपाईँहरूलाई जानकारी लिन चाहँदाखेरि तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीहरूलाई तपाईँहरूले मेसेन्जरमा कल गरेर या फोनमा कल गरेर पनि सोध्न सक्नुहुन्छ। ती विषयहरूलाई पनि हामी अर्को भिडियोमा जानकारी गराउनेछौँ भन्दै यो जुन हाम्रो महान नेपालीहरूको दोस्रो पर्व तिहार पर्व आएको छ, तिहार पर्वको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अन्त्यमा जय धरणी, जय वराह।